अनि यहाँ चाहिँ यता चाहिँ यो अलि पछि रोपेको धान हो कि, त्यही भएर चाहिँ यस्तो भइरहेछ हैन। धान रोप्न भन्दा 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 पानी नपरेर चाहिँ यस्तो भइरह। साथीहरू, हामी चाहिँ खेतमा आइपुगिसक्यौँ हैन। यहाँ चाहिँ हामीले यसरी मास छरेछौँ। अनि के साथीहरू, यहाँको झार देख्न सक्नुहुन्छ हजुरहरूले। ए क्या है, क्या है झार के यहाँनिर, बाफ्रे धानै छैन के, धान भित्रभित्र लुकेछ, देख्न सक्नुहुन्छ। साथीहरू, म चाहिँ फर्स्टमै खाएँ ल। हातको अवस्था चाहिँ यस्तो भयो साथीहरू। अनि म चाहिँ अब घर जानुपर्ने भयो हैन। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु साथीहरू। अनि साथीहरू, हाम्रो चाहिँ अहिले चाहिँ धान गोड्ने बेला भएको छ हैन। अनि आज चाहिँ हामी धान गोड्न जान भनेर अनि निस्किसकेका छौँ घरबाट। अनि धान गोडेर त सकिन लागिसक्यो है। अनि त्यही पनि आज चाहिँ यसो भिडियो स्टार्ट गरिदिउँ भनेर साथीहरू मैले चाहिँ घरबाट निस्किँदा भिडियो स्टार्ट गरिसकेको छु। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यसपछि नयाँ आउने साथीहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर, सरी I'm sorry, क्या क्या बोल्ती है तु भने जस्तै भयो है। होइन साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने नयाँ को को आउनु भएको छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न खोजेको। खै के के बोले बोले थाहा नै हुँदैन, यस्तै भइन्छ के साथीहरू। भिडियो स्टार्ट नगरौँ चाहिँ यस्तो जोस जाँगर चल्छ है। अनि त्यस चाहिँ यस्तो भिडियो स्टार्ट गर्न भनेर क्यामेरा तेर्साएपछि चाहिँ फेरि अलिकति नर्भसपन निस्किहाल्छ कि मनदेखि, एकदम जोस जाँगर चाहिँ हुँदैन कि। के भएको, मलाई मात्रै हो कि सबैलाई यस्तै हुन्छ थाहा छैन होइन, मलाई चाहिँ त्यस्तै हुन्छ साथीहरू। अनि म चाहिँ घरदेखि अलि तल आइसकेको छु, मम्मी चाहिँ गइसक्नु भयो, मम्मी र म जान लाग्यो। आज लास्ट दिन हो नि त। बिहान बिहान चाहिँ भाइ, म, मम्मी, भाउजू, दाई सबै जान्थ्यौँ है बिहान बिहान चाहिँ। अनि अहिले चाहिँ दाई चाहिँ खै कता जानुभयो थाहा छैन। अनि मम्मी चाहिँ गइसक्नु भयो, मम्मी र म मात्रै जाने। त्यही भएर साथीहरू म चाहिँ निस्केर अहिले तल आइसकेको छु होइन। हेर्दै गर्नु होला, यहाँ बाटो अलिकति माथि नै छैन, खेतको बाटो आएको छु म चाहिँ। घर चाहिँ यहाँ हो नि त हाम्रो। अनि म चाहिँ खेतको बाटो आएको छु। यहाँदेखि तल खस्यो भने त अनि बर्बाद हुँदैन त, त्यही भएर चाहिँ बाटो हेरेर हिँड्नुपर्छ साथीहरू। के के हुन्छ म हजुरहरूलाई देखाउने नै छु, हजुरहरू हेर्दै गर्नुहोला। अनि यहाँ चाहिँ यता चाहिँ यो अलि पछि रोपेको धान हो कि, त्यही भएर चाहिँ यस्तो भइरहेछ होइन। अनि त्यसपछि हाम्रो चाहिँ अलि राम्रो धेरै ठुलो भइसक्यो। अनि यहाँ चाहिँ धान रोप्न भन्दा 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 पानी नपरेर चाहिँ यस्तो भइरह। पानी परेपछि यहाँ यसरी अलिकति चाहिँ रोपेर राख्नुभयो, तर के काम त्यो हुँदैन होला सायद। त्यहाँ कस्तो रे झार छ, हाम्रो पनि यति झार थियो कि यति झार थियो है, तर हामीले चाहिँ झार भएको जति भ्याइसक्यौँ। आज लास्ट दिन, अब चाहिँ भ्याएर आउँछौँ आज। अझै हाम्रो छ्यामाहरूको बाँकी नै छ एक ठाउँमा, गोड्नुपर्छ साथीहरू, गोड्नुपर्छ। के गर्नु त, म त यताबाट जान्छु। यता चाहिँ कतै छिट्टै रोपेको है, अनि गोडेर नि यस्तो भइसक्यो। तर पानी नपरेर धान चाहिँ पुरै यस्तो पहेँलो भइरह है। पानी भएकोतिर चाहिँ अलि हरियो, यहाँ हेर्नु न यस्तो हरियो छ होइन। यहाँ चाहिँ यो डाँडामा यस्तो पहेँलो छ, यहाँ झन् यस्तो छ। ल त्यही हो साथीहरू, म धेरै बोलिसकेँ। म चाहिँ अब खुइँ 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 बाटो हिँड्नुपर्ने हुन्छ होइन, त्यही भएर अहिलेको लागि चाहिँ यहीँ रोक्न चाहेँ होइन कि भिडियो बन्द गर्न चाहेँ। अनि फेरि भेटौँला है त साथी हो। आज चाहिँ असारको 15 दही चिउरा खाने, साउने 15 खिर भने जस्तो चाहिँ आज चाहिँ खिर खाने दिन रहेछ होइन। खिर खाने दिन रहेछ, तर हामीलाई केही थाहा भएन कि खिर हामीले मतलब थाहा त भएको कि तर उस नै भएन कि खाने त्यो के भन्छ मौका नै जुरेन कि हाम्रो चाहिँ। अस्ति नै ठ्याक्कै असारको 15मा पनि ठ्याक्कै हाम्रो धान गोड्ने धान रोप्ने बेला भएको थियो नि त।
त्यही भएर खाने मौकै मिलेन होइन। अहिले पनि आज चाहिँ असार साउनको 15 रहेछ, आज त खिर खाने दिन, थाहा नै भएन साथीहरू, बल्ल सम्झेको। अहिले चाहिँ कति बजिसक्यो, 3-4 बजिसक्यो, 3 बजिसक्यो है। अनि यति बेला सम्झेर के काम। अनि म चाहिँ यहाँ तल आइसकेँ कि हाम्रो छेमारको घर नजिकै। अलिकति भिडियो के के भयो भयो। साउनको 15मा अरू खिर खान्छन्, हामी धान गोड्छौँ भने जस्तै भएछ कि हामीलाई चाहिँ। झम्क्यारे उडेर माथि जुनैमा। म चाहिँ यस्तो एक्लै एक्लै बाटो बाटो बोल्दै हिँडेछ, अरू देख्यो भने मलाई के भन्लान् है, के भन्लान्। यस्तै हो, मान्छेको अगाडि त अलिकति लाज लागिहाल्छ, एक्लै एक्लै जहाँ छ त्यहीँ त्यहीँ फडफडाउँदै हिँड्ने हो, हिँडिदिने हो, हिँडिदिने हो। अनि साथीहरू भिडियो नबनाएको नि कति भइसक्यो नि त, कति भइसक्यो मैले चाहिँ। त्यही भएर चाहिँ अलिकति भिडियो चाहिँ के बनाम के बनाम के बनाम हुन्छ। अनि त्यसपछि भिडियो स्टार्ट गर्यो, अलिकति बिचमा लगेर छोडिदियो, त्यत्तिकै छोडिदियो त्यसलाई, त्यहाँदेखि कन्टिन्यू गर्ने होइन, त्यत्तिकै छोडिदियो, गर्छु म चाहिँ। त्यही हो साथीहरू, गाह्रो छ मलाई, हातै गलिसक्यो हौ मेरो त, छ्या। ल हेर्दै गर्नु होला, फेरि भेटौँला। Ignore, ignore. हजुर खै मम्मी? हेलो, जाम जाम जाम। खाने मौका जुर्यो तर साथीहरू कति सानो होइन, त्यही पनि यो कुहिन लागेछ, यस्तो कालो कालो भएछ है, तर भित्र चाहिँ राम्रो रहेछ यो। अनि यहाँ चाहिँ एउटा कुहे छ, अनि अब यसलाई खानुपर्छ टक्क लाएर भने जस्तो। नुन एन्ड खुर्सानी यहाँ रेडी भइसक्यो। अलि यो अमिलो हुन्छ, ए तितो हुन्छ होइन, खालि उल्टै उल्टै बोलेछु। अमिलो है। पानीपुरी अमिलो पनि अहिले खाइया, पानीपुरी पनि अहिले, हामी के हुने हो। यहाँ चाहिँ झार नउखालिकन भित्रभित्र झार मार्ने औषधि हालेर पुरै झार चाहिँ मरिरह। साथीहरू हामी चाहिँ खेतमा आइपुगिसक्यौँ होइन। यहाँ चाहिँ हामीले यसरी मास छरेछौँ। अनि के साथीहरू यहाँको झार देख्न सक्नुहुन्छ हजुरहरूले। ये क्या है, क्या है? आमामामामा, दङ्गै पर्ने गरी झार छ यहाँ त, बाफ्रे बाफ्रे। यता चाहिँ हाम्रो पर्छ होइन, हाम्रो यता चाहिँ सबै गोडेर भ्याइसक्यौँ, लास्टमा मात्रै छ। अनि यो चाहिँ छ्यामाको हो। आमा के साह्रो झार के यहाँनिर, बाफ्रे। धानै छैन के, धान भित्रभित्र लुकेछ, देख्न सक्नुहुन्छ। जहिले मोबाइल लिएर आएको बेलामा पानी पर्न पर्ने अरे, बेलुका भएपछि पानी पर्छ होइन, अलिअलि, बेसरी पर्दैन फेरि, अलिअलि पानी पर्छ होइन। मोबाइल लिएर आएको भिडियो बनाऊँ कि भनेर, तर पानी परेर साथीहरू बिजोग रमाइलो हुने भयो।
धान चाहिँ पुरै हरियो भइसक्यो नि त अहिले त। यता त पुरै हरियो भएर कस्तो रमाइलो भइरहेको खेतमा आउँदा त, होइन? छ्यामा नै हुनुहुन्छ तर यहाँ छ्यामा बोल्नै चाहनुहुन्न। म के भनौँ के भनौँ। मम्मी त यहाँ आएर घाँस पनि काटिसक्नु भएछ।
यसो भन।
हेलो मम्मी, पहिल्यै
बाबु चाहिँ।
पहिल्यै हाई भनिसक्नुभयो मम्मीले चाहिँ। यही हो हाम्रो चाहिँ अब लास्ट गोड्ने।
ए, हिँडेर अब उता ऊ त्यहाँ गएर खाने क्या, यहाँ त के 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 छ।
अनि यहीँ खाने होइन र? जाउँ
अनि झन् झोला के
छाडा त।
ए सर, बुढी धान त अर्कै उयो भएर कि फेरि।
हो, यहाँ राम्रो रहेछ, अब यहीँ बसेर खानुपर्छ।
धान परेको छ नि, हेर्न यत्रो यत्रो मथेको झोक्का पनि छ त्यता।
छिटो छिटो दगुरेको होला के अरे छैन भनेर। ल अब चाहिँ पानीपुरी खानुपर्छ साथीहरू, होइन त?
हो।
हो, गुड। मान्छेलाई नदेखाए नि बोल्न त पाइयो नि होइन?
चप्पल त कता।
कस्तो हावा लागिरहेको, शीतल भइरहेको।
ए चरेको बुढी।
साथीहरू म चाहिँ फर्स्टमै खाएँ ल। वाउ चिसो। हेर।
पानीपुरी क्या खानु यता बसेर पानी।
खायो।
हेर्दा मैले
कहाँ बस्यो?
त्यहाँ केसिन बुढी घर उता उ यहाँ छिन आउन।
मैले वासस्थान पाइनँ। ल हेर्दै गर्नु होला, हामी चाहिँ खान्छौँ फटाफट। अनि धान पनि गर्नुपर्ने हुन्छ, पानी परिसक्यो। पानीपुरी भ्याइयो साथीहरू। अनि यो पानी र यो उस चाहिँ बच्यो, मलाई चाहिँ पिरो भयो।
यो पनि खान्छु भन।
अनि यो फाल्न त भएन नि।
ल यो पानी खाऊ खाऊ न, ग्यास भएको सन्चो हुन्छ पाचक हाल। भरे जस्तो पानी।
अघि मासु खाएर किन हिजो दिनभरि एकदम पेट दुखेर म बिहान भातै नखाएर गएको।
यो चटपट जस्तो मिठो नहुँदो रहेछ।
भुजै छैन त।
मैले घडी साँच्चै कहाँ राखेँ कि कहाँ झऱ्यो, कुल्टी पेट लाग्यो भने खोल्टी रहेछ। सोद्धा ठुला बाबालाई फोन गर्दा
के भनेर?
दिएन। म त्यहाँ त्यो गोठतिर झुन्ना छु कि मैले कतिखेर बिहान चाहिँ।
यता पानी पर्न लाएर साथीहरू यस्तो भएछ है मौसम। आहा, खाएर नि भ्याइयो,
त्यता नजानु फोन गर्छु।
पेट पोल्यो भने। ल अब चाहिँ फटाफट फटाफट गर्नुपर्ने हुन्छ होइन, नत्र फेरि भ्याइँदैन। यही पनि हामी 4:30 भइसक्यो।
जोडे होला नि। कहाँ यस्तो बस्छ नि त।
नखाँदा के भन्छ, लत्र्यान्नै खाएपछि सोत्र्यान्नै भने जस्तै भयो। अब खाएपछि अब यहाँ पेट ठुलो भइसक्यो, काम गर्न नसक्ने अवस्था आइसक्यो साथी, के गर्नु गाह्रो छ।
यिनीहरू त यो कर्करले त मुख खुलेरै छोडेका पो है।
के उफ्रेको न त?
नदेखेर होला कि कसो होला।
नदेखेको।
यो कुना कुना जहिल्यै म परेछु, बिहान पनि पुरै कुना मैले गोडेँ। यो कुनाको झार त आम्मामा, यता त गोड्नै रहेछ है, यता रहेछ त गोड्ने।
त नि आँडेछ बिहानै।
यहाँबाट पानी
त्यो राना त।
पानी परेर बर्बाद हुने भयो भनेको त घाम लागेर पो बर्बाद भयो त। ल म चाहिँ अब यहाँ धान गोड्छु। क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो छ्यामा सिधाइ। हातको अवस्था पुरै यस्तो भइसक्यो। अनि त्यसपछि घामले पोलेखा माथि पानी आएर मोबाइल बिग्रिन्छ भन्ने टेन्सन थियो, तर पानी बिसाइसक्यो, घाम लाग्यो साथीहरू। ल म चाहिँ धान गोड्छु अलिकति। सुरुमा आउँदा चाहिँ यो हात जोगाएर यसले मात्रै धान गोडेको, अहिले चाहिँ पुरै दुइटै हातले गोड्ने अवस्थामा पुगिसकेँ म चाहिँ, किनकि यो हात मात्रै एकदम दुःख पाइसक्यो, यो हात एकदम दुखिसक्यो नि त। त्यही भएर साथीहरू झार चाहिँ यता खासै छैन होइन, कतै कतै चाहिँ एकदम छ, कतै कतै चाहिँ छैन खासै। यस्तो झारले के यस्तो झार कम त गाह्रो हुन्छ गोड्न, यस्तो झार यस्तो। मम्मी हो उता गोड्नु भए, अनि छ्यामा चाहिँ क्यामेराम्यान, अनि म चाहिँ यता गोड्दैछु। त्यही हो साथीहरू, धान गोड्ने अवस्था यस्तै छँदैछ।
एकछिन हामी खाने त्यहाँ तरकारी नहुँदा ज्यालै हान्छ।
त्यता बाटोपट्टि।
पानी ओसार्दै हाल्दै गरेँ। त्यो मैले किनेर ल्याएको कि हो र, त्यही भएर होला नि, आफूले मानेर होला। यतै फर्सी छ, टिप्छ है अलिकति भन्छ।
हातको अवस्था चाहिँ यस्तो भयो साथीहरू। अनि म चाहिँ अब घर जानुपर्ने भयो होइन, म चाहिँ घर जान्छु साथीहरू। मम्मी र छ्यामा चाहिँ गोड्दैछन्। राम्रोसित गोड है, ल ल भन्नु न, सिकाउनै पर्छ। ल साथीहरू म चाहिँ अब घर जान्छु होइन। सबै यस्तो हिलै हिलै बस्छु पुरै, देख्न सक्नुहुन्छ हिलै हिलै। अनि अब म चाहिँ घर जान्छु। घरमा कोही नि हुनुहुन्न नि त, बाबा हुनुहुन्थ्यो, बाबा चाहिँ उता कता जानु पर्ने भयो अरे, त्यही भएर म चाहिँ घर जानु पर्यो साथीहरू। अनि त्यही हो साथीहरू, भिडियो चाहिँ म आज यहीँ इन्ड गर्छु होइन, योभन्दा लामो बनाउन चाहिनँ मैले चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ भिडियो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो साथीहरू, यहाँ घाँस छ, घाँस बोकेर जान्छु म चाहिँ। ओके साथीहरू, बाई बाई, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। केले बोकेर जानु भएको?